लाइन पे आजा अभी। वार्निंग, अभी भी तुझे डिजिटल वार्निंग दे रहे हैं। ये एक महीने में हम दुबई जाके तुझे दिखाएंगे। तू आके दिखा हमारे नेपाल को, नेपाल में आके दिखा, साला चुड़ैल।
सुन है, हम दुलाकी बच्ची, छोरी मान्छे भएपछि कि थुतुनो जोगाउनु कि मुतुनो जोगाउनु भन्छन्। तेरो मुतुनोको हामीलाई बाल मतलब भएन।
साथीहरू, हाम्रो नेपाली बुहारीले त खुब तुलसा दिदीको हस्बेन्डलाई खोज्दै हिँडिरहेको रहेछ त। तुम्हारो सर त देखा नहीं मुझे, है कि नहीं बताओ मुझे रे क्या।
सिङ्गल मम जति सबै धन्दावादी हुँदैन नि आयुष भाइ, हो कि होइन भन्नु त?
तुझको तो साला वो हम लोग ने नहीं देखा, इंडियन लोग, पाकिस्तानी लोग भी।
एकजना नाबालक बच्चालाई सोसियल मिडिया कन्ट्रोभर्सीमा ड्र्याग गरेर डिफेम गर्न खोज्नु कहाँसम्मको न्यायोचित हो?
त्यही भिख माग्नलाई होइन, सेलाइसकेको कुरो होइन। अनि अर्को कुरो, गति छाडा आइमाईले चाहिँ तुलसा दिदीसँग
मान्छेको लागि हो, आफ्नो घर बिगारेर अर्काको पनि घर बिगार्न लागेको चेलीबेटीहरूको लागि है।
अच्छा, दूसरी बुढ़ी वाली आ गई। एक बच्ची नहीं, दो बच्ची है मेरी। और पता है कैसे निकली? ये सुझा के, ये जो है, ये फुला के नीचे खुला के निकाली हूँ, इसलिए हूँ। तेरे जैसे नहीं, सिर्फ डाल के। फिर भी क्यों फूली तू, बोल? तेरे तो सिर्फ डाला है ना फुच्चे ने, कि नहीं डाला? किसने डाला? अच्छा, एनीवे, बात रही डीएनए की। डीएनए टेस्ट तेरे को चाहिए, तेरे खानदान को चाहिए, हम लोगों को नहीं चाहिए, क्योंकि हम जब करते हैं ना, face to face, eye to eye contact करके देखते हैं, करते हैं, इसलिए हमको पता है ना हमारे पति कौन है, हमारा मर्द कौन है, क्योंकि हम देख के करते हैं। तेरे जैसे नहीं, तेरी माँ जैसी नहीं, वो मुँह लुका के मामा के साथ, बाबा के साथ, काका के साथ, जो जो भी, जो मर्द मिल गया उससे ही करना, ठीक है? पता होगा ना तेरे को। और तू पूछ रही थी यूएस कैसे चली गई, पता नहीं तेरे को क्यों पता होगी, कभी नहीं गई ना। मैं यूएसए प्लेन से गई हूँ, पता है? जरा नेपाल आके देखा, हम लोगों को चैलेंज दे रही थी, दुबई आके दिखाओ। साली कुकुरनी, 220 में तो हम वैकेशन में गए थे और फिर भी जाऊंगी। ये एक महीने में हम दुबई जाके तुझे दिखाएंगे। तू आके दिखा हमारे नेपाल को, नेपाल में आके दिखा, साला चुड़ैल। और मेरे को क्या बोली, मैं ये जो ममता की न्यूज़ बनाती हूँ, व्यूज़ के लिए बनाती हूँ, क्योंकि मेरे को डायपर किनना पड़ता है ना। तो ममता तो अगस्त में मर गई थी ना, उससे पहले तेरी हिजाब से पोंछती थी क्या मेरी बेटी का चाक? नेपाली में बोलते हैं कंडो चाक, जहाँ से वो आती है ना पूप। उससे पहले जब व्यूज नहीं कमाती थी, जब टिकटॉक नहीं बनाती थी, हाँ, तेरे हिजाब मैंने लोन में लिया था क्या? नहीं ना, उस समय भी मैं डायपर ही यूज करती थी। साले, तेरे जैसे भिखारी नहीं हूँ हम लोग तेरे जैसे भिखारी नहीं है, समझो। और वो जो तुम्हारी ये पालतू कुकुर है ना, गणेश बहादुर, हाँ, जो पालतू है ना जीबी, हाँ, उसको समझाओ, उसका पूरा सारा खानदान का फोटो है हमारे पास, एडिट हमको भी आता है। जैसे मेरे बेटी को मारा है वीडियो में, ऑडियो में, फोटो में, जैसे मेरे संतान को किया, जैसे हमारी नेपाली पीपल का लाश दौड़ाया है ना, चाहो तो हम भी कर सकते हैं, फेक अकाउंट हमको भी बनाना आता है, दुबई से अकाउंट हम भी खुलवा सकते हैं। सेंटर मॉल पता है ना? हाँ, उसके बाजू में मेरे भी रेस्टोरेंट है, जाके पता कर ले साले। लाइन पे आजा अभी। वार्निंग, अभी भी तुझे डिजिटल वार्निंग दे रहे हैं। अच्छा, अभी हो गया, ठीक है?
यो भिडियो चाहिँ यस्तो मान्छेको लागि हो, आफ्नो घर बिगारेर अर्काको पनि घर बिगार्न लागेको चेलीबेटीहरूको लागि है। तिमीहरूले आफ्नो घर बिगारेर बालबच्चा भएकाहरू श्रीमान छोडेर काठमाडौँ गएर भाडामा बसेर अनि त्यहाँबाट गएर के अरे विदेशमा बसेका केटाहरूको चाहिँ स्वदेशी अथवा विदेशी जो भए पनि उनीहरूबाट गिफ्ट मागेर आफ्नो अङ्ग प्रदर्शन गरेर लाइभमै आएर "ए जल्दी आओ लाइभमै" भनेर, होइन, त्यस्तो कुराहरू गरेर चाहिँ तिमीहरूको कुरा गरेको छ नि, हो त्यस्तो चेलीबेटीहरूको लागि है। आफ्नो बुढो छैन, लाइभमा गएर आफ्नो जिउ देखाउनुपर्छ, आफ्नो बुढोले देखाउँदा हुँदैन? पब्लिकै हान्ने हो भनेदेखि पब्लिक हान्ने ठाउँ छ त, पब्लिकमा गएर हान, नाङ्गै बस तिमीहरू त्यहाँ, उलुलुङ पुलुलुङ सबै गर त्यहाँ, सबै चिज छ त्यहाँ, पैसा पनि दह्रो आउँछ। कतिवटा कतिका घर बिगार्छौ, कतिवटा कतिवटा चेलीबेटीको घर बिगार्छौ तिमीहरूले गरेर, टिकटकै गुखानेहरू।
आयुष भाइ, तिम्रो बुढीलाई चाहिँ सम्झाउ ल। अब बुढी हो कि के हो, एलिजेलाई के आयुष भाइ त्यसरी भन्ने होइन क्या। सिङ्गल मम जति सबै धन्दावाली हुँदैन नि आयुष भाइ, हो क्या होइन भन्नु त? के भनेको एलिजेले? एलिजेलाई तपाईँहरूको भाषामा सम्झाउनु पर्यो लौ त। यस्तो गरेर भनेर त हामी सिङ्गल ममहरूको मन दुख्दैन के? हाम्रो चाहिँ अधिकारै छैन? हामी घुम्ने, खाने, हाँस्ने हाम्रो अधिकार छैन? सिङ्गल मम भन्दैमा के हामी मर्नु? हामी राम्रै काम गरे पनि सिङ्गल ममलाई किन ट्याग लगाएको? को छ यस्तो सिङ्गल मम कि त्यो आफ्नो छोरछोरीको लागि जे पनि गरे होला नि, त्यो आफ्नो ठाउँमा छ, तर सबै सिङ्गल ममहरू नराम्रो भनेर भन्नु चाहिँ कहाँसम्मको सही हो? त्यो सही कुरा हो ल भन्नुहोस् त। हजुरको मम्मी पनि सिङ्गल हो नि होइन र आयुष भाइ? हजुरको मम्मीलाई पनि त कति गाह्रो भयो होला हजुरलाई हुर्काउनलाई, कसैसँग बोल्नु भयो होला, हाँस्नु भयो होला, हाँस्दैमा बोल्दैमा मम्मीलाई ट्याग लगाउनु भएन। नराम्रो त हामीले भनेको छैन नि त कसैले पनि। हामी त तपाईँलाई पनि नराम्रो भने छैन, तपाईँको एलिजेलाई पनि नराम्रो भने छैन, तपाईँको मम्मीलाई पनि नराम्रो भने छैन। कसले भने भन्नुहोस् त? तपाईँहरू नै कन्ट्रोभर्सीमा आएर तपाईँहरू नै के के कुरा ल्याउनुहुन्छ, अनि त्यहाँबाट सिङ्गल ममसँग लगेर जोड्नुहुन्छ। कति छन् सिङ्गल मम यहाँ भन्नुहोस् त? कति स्ट्रगल गरेर छोरछोरी हुर्काएको छन्, कति चाहिँ दिनरात रुनु परेको छ। तपाईँले बुझ्नु भएको नि, तपाईँले पनि त झेल्नु भयो होला नि। हुन त तपाईँलाई त सुखमा राख्नुभयो तपाईँको मम्मीले त। कसै पनि कुनै पनि आमाले आफ्नो छोरछोरीलाई दुःख देखाउँदैनन् र भन्दैनन् पनि। सिङ्गल मम भए पनि बाउको आमाको सबै कर्तव्य, सबैको कर्तव्य निभाएर त्यो एउटा बच्चा हुर्काएको हुन्छ क्या, बुझ्नुभयो नि? त्यो बच्चा हुर्काउनु सजिलो छ? सिङ्गल मम भनेर त्यसरी ट्याग लगाउने, एलिजेले किन ट्याग लगायो? कस्तो हो सिङ्गल मम? सिङ्गल ममको स्ट्रगल बुझेको छ उसले? उसले फिल गरेको छ? उसलाई परेको छ? सिङ्गल ममहरूलाई थाहा छ सिङ्गल ममको स्ट्रगल कति हुन्छ, के हुन्छ भनेर। यसरी आएर सामाजिक सञ्जालमा आएर चाहिँ सिङ्गल ममलाई ट्याग लाउन मिल्दैन। कोही पनि सिङ्गल ममलाई ट्याग लाउन मिल्दैन। नेपालमा आएर नेपालको बुहारी तपाईँकै घरमा ल सिङ्गल मम हुनुहुन्छ, सिङ्गल मम अब के भन्नु है, त्यसरी ट्याग लगाएर चाहिँ अरू सिङ्गल ममलाई पनि पेज पार्ने गरेर कन्ट्रोभर्सी निकालेर अब फेरि के कन्ट्रोभर्सी निकाल्न लाग्नुभयो तपाईँहरूले? कहिले हिजडा भन्या छ, कहिले सिङ्गल मम धन्दावाली भन्या छ, कहिले के भन्या छ। भन्न खोजे गर्न खोजे के एलिजे? के तिमीलाई कसले के भनेको छ? हामीलाई यसरी भन्नुपर्ने तिमीलाई कसले अधिकार दियो? ल एकजनाले भन्यो केही भन्यो भने तपाईँहरू जानु न कानुनी उसमा के, तर सोसियल मिडियामा आएर सबैजना सिङ्गल ममलाई ट्याग नलगाउनु न। सिङ्गल ममहरूको स्ट्रगल तपाईँहरू बुझेको छैन, त्यो बुझ्ने तपाईँहरूसँग क्षमता पनि छैन, तपाईँहरूले बुझ्न पनि सक्नुहुन्न सिङ्गल ममको स्ट्रगल, बुझ्नुभयो नि? त्यो तपाईँहरूसँग त्यो कति पनि यति पनि छैन कि तपाईँहरूसँग त्यो, बुझ्नुभयो? भएको भएदेखि यस्तो धेरै यो यत्रो कन्ट्रोभर्सी निस्किँदै निस्किन्थेन। सिङ्गल ममलाई बुझेको भएदेखि, सिङ्गल ममको स्ट्रगल बुझेको भएदेखि। यसरी भन्नुभन्दा पहिला चाहिँ एकदम मुख सम्हालेर चाहिँ एकदम दिमाग सोचेर चाहिँ बोल्ने गर्नु है। त्यो जिब्रो छ, यो हाड नभएको जिब्रो छ भनेर नि यो जिब्रो तर गरिरहने होइन। कुरा बुझ्नुभयो नि? सिङ्गल ममहरू उठ्यो भने नि फेरि फेरि पनि तपाईँको घरमा फेरि अस्ति नै हाम्रो दिदीबहिनीहरू आउनुभएको थियो नि घरमा, हाम्रो दिदीबहिनीलाई तपाईँले हिजरे भन्नुभएको थियो नि त, हाम्रो दिदीबहिनी जानुभएको थियो नि त, दिदीबहिनी दाजुभाइहरू। त्यस्तै गरेर सिङ्गल ममहरू फेरि पनि आउन नपरोस्, त्यही भएर सम्झाउनुहोस्। तपाईँको के हो, बुढी हो कि गर्लफ्रेन्ड हो कि के हो, एलिजेलाई चाहिँ राम्रोसित सम्झाउनु भाइ। हेर यति कुरा चाहिँ गर्नु, हामीलाई मन दुख्यो, प्लिज यो चाहिँ गर्नु। तपाईँको उसलाई समयमै सम्झाउनुहोस्, बुझाउनुहोस् के हो सिङ्गल मम भनेर। हुन त तपाईँले पनि राम्रोसित बुझ्नु भएन के अरे, अब तपाईँले बोल्दा बोल्दै कहाँनिर केनिर अलिकति फुस्काइहाल्नु भयो, कन्ट्रोभर्सी आइहाल्यो होइन। तर पनि बोलिनँ मैले त, कहिले काहीँ बोलिनँ कि आज चाहिँ सिङ्गल मम भनेर सबै धन्दावाली भन्दा चाहिँ मन दुख्यो कि, त्यही भएर बोलेँ। के गल्ती बोले भए माफ गर्नु होला, नत्र सबैजना साथीहरू ल भन्नुहोस् त, हामी सिङ्गल ममहरू के के गरेर हिँडेको छौँ? प्रमाण ल्याउनु पऱ्यो नि, प्रुफ ल्याउनु पऱ्यो नि, कसैसँग बोल्न हाँस्नै नहुने, त्यो हाम्रो एकदम स्वतन्त्र अधिकारको कुरा हो त्यो, बुझ्नुभयो नि? बोल्न पाइन्छ, हाँस्न पाइन्छ, घुम्न पाइन्छ, तर विचार पुर्याएर बोल्नुहोस्। बोल्नु छ भने विचार पुर्याएर बोल्नुहोस्, होइन भने हामीलाई यसरी सिङ्गल ममहरूलाई ट्याग लगाएर चाहिँ नबोल्नुहोस् है प्लिज, कृपया।
सुनै हम्दुलाकी बच्ची, छोरी मान्छे भएपछि कि थुतुनो जोगाउनु कि मुतुनो जोगाउनु भन्छन्। तेरो मुतुनोको हामीलाई बाल मतलब भएन, तर तेरो थुतुनो हाम्रो अगाडि चलाउने बेलामा, नेपालीको अगाडि चलाउने बेलामा सोचेर मात्रै चला। तेरो आयुषको अगाडि मुतुनो चलाए जस्तो होइन, हाम्रो अगाडि थुतुनो चलाउन, बुझिस् नि? अति पो बोल्न थाली त हौ, अति पो बोल्न थाली त, चाहिने भन्दा बढी नै पो बोल्न थाली त। नेपाली गएर बिजनेस गर्न नेपालबाट विदेश जान्छ। त पाकिस्तानबाट दुबई गइनस्? अनि तँ चाहिँ पाकिस्तानबाट दुबई के गर्न गएको थिइस् नि? के गर्न गएको थिइस्? हँ? धन्दा गर्न गएको थिइस्? हँ? धन्दाको कुरा गरिरहेछिस् त। तँलाई त खुब थाहा रहेछ धन्दा भन्ने कुरा। किन तेरो पाकिस्तानमा धन्दा गरेर बच्चा हुर्काउँछन्? कि तँ आफै त्यस्तै छेस्? हँ? हँ? धन्दावाली। तँ फेरि सकेको कुरालाई कोट्याउँदै कन्ट्रोभर्सीमा आइस् नि, बोलिस् नि। अब हामी पनि बोल्छौँ क्या, अब हामी पनि बोल्छौँ। अन्तर्राष्ट्रिय बुहारी, ए अन्तर्राष्ट्रिय बुहारी, तँ आफ्नै घरमा जुवारी खेलाउँदै बसाउने तँ बुहारी, अन्तर्राष्ट्रिय बुहारी, फेरि माया गर्ने अन्तर्राष्ट्रिय बुहारी। ए
तुझको तो साला वो हम लोग ने नहीं देखा, इंडियन लोग पाकिस्तानी लोग भी तुझको तो क्या गलत गलत भिडियोहरू बना रहा था, तुमको तो गाली गाली दी रहा था।
एकजना नाबालक बच्चालाई सोसियल मिडिया कन्ट्रोभर्सीमा ड्र्याग गरेर डिफेम गर्न खोज्नु कहाँसम्मको न्यायोचित हो? Whatever is the problem between Tulsa कलेक्सनको तुलसा र अलिजे जमाली बिच उहाँहरूले जान्ने कुरा, किन भन्दा both of them are adult, they can decide for themself. दुवैजनाले एकअर्कालाई गाली गर्नुभएको छ, अक्युज गरिराख्नु भएको छ, both of them are accountable and responsible for their action, होइन? तर इन बिट्विन अलिजे जमाली सी ड्र्याग तुलसाको बच्चा and question about her dad and existence, which is not acceptable at any cost, because उहाँले चाहेर होस् या अथवा चाहिँ अन्जानमा होस्, त्यो बच्चालाई चाहिँ एकदमै नराम्रो तरिकाले चाहिँ एक्सप्लोइट गर्नुभयो सोसियल मिडिया प्लेटफर्ममा, होइन? She abuse that child verbally, होइन? She attack that child verbally भन्छु म चाहिँ। त्यो चाहिँ कुनै पनि हालतमा एक्सेप्टेबल छैन, किन भन्दा नेपालको कानुनले मात्र होइन, विश्वका जुनसुकै देशका कानुनले पनि यसलाई चाहिँ क्रिमिनल अफेन्सको रूपमा लिन्छ र हरेक बच्चाहरूको राइट्सहरू प्रोटेक्ट गर्ने त्यो बच्चाको आमा बुवाको मात्र होइन, समाजमा बस्ने हरेक व्यक्तिको चाहिँ रेस्पोन्सिबिलिटी हो। म त एकदमै अचम्म लाग्यो, आमाहरूले त्यो भिडियोको मुनि गएर थम्स अप दिइराख्नु भएको छ, होइन? तपाईँ कति इन्सेन्सिटिभ हो। अनि यस्तो मान्छेहरूलाई चाहिँ हामी सोसियल मिडिया इन्फ्लुएन्सर भनेर ट्याग दिन्छौँ। Please wake up guys.
Single mother भयो भने चाहिँ धन्दावाली हुने हो? ए सिङ्गल मदर भएपछि त धन्दा गरेर नै पालेको भन्ने सोच्ने भए। अनि तिम्रो सासू पनि त एलिजाको के सासू पनि त सिङ्गल मदर हो नि त। हामी त आमा भनेर पो सपोर्ट गरेको त यार। आमा यो कुरा त कहाँसम्म पुगेको? सिङ्गल मदर भएपछि धन्दावाली हो हुन्छन् भने होइन, सिङ्गल मदर भनेपछि धन्दावाली हुन्छन् भने तिम्रो छोरालाई चाहिँ कसरी हुर्काएको रहेछ त सोध नि त तिम्रो सासूलाई। अनि आयुषको बाउ पनि कुन हो भनेर सोध नि त, एकचोटि सोध, अनि त्यसपछि बल्ल भिडियो बनाऊ। पहिला सुरुमा अरूलाई औँला उठाउनभन्दा अगाडि पहिला आफ्नोमा हेर्ने होइन। नराम्रो कसैले केही भनेको होइन, तिमीहरूकै सासूले, तिम्रै सासूले रोना धोना गरेपछि लौ न के भयो भनेर सपोर्ट गरे हो, नराम्रो केही होइन। तिमीहरू अब छोरालाई रिप लेख्नुको कारण पनि तिम्रै सासू हो, हामीले होइन रिप लेखेको, आफ्नै सासूले रिप लेख्नलाई बाध्य गराएको हो नि त मान्छेहरूलाई। अति भएपछि जसले पनि गर्छ नि त, समाज सञ्जालमा आएर त्यस्तो गरेर आ पुरै भनिसकेपछि त जसको पनि मन काटिन्छ। अरे यार आमाको लागि त मन काटिन्न भनेको के, तिमीहरूले स्टार्ट गरेको हो नि त। अनि तिमीले रियाक्सनमा नेपाललाई जे पाइदियो भने भिडियो बनाएपछि बल्ल तुलसाले बनाएको, नराम्रो उसले केही पनि भनेको छ। यो कुरामा चाहिँ म उसको सपोर्टमा छु कि होइन, तिमीहरूले आफै स्टार्ट गरे। अनि त्यसपछि लाइभमा आएर धन्यवाली छोरी कसको बाउ हो भन्न मिल्छ? पहिले तिम्रो आफ्नो सासूलाई सोध गएर, नराम्रो भन्न खोजेको होइन, तिमीले त्यस्तो भन्यौ नि त, त्यही भएर पहिला आफ्नो घरमा हेर्ने अनि बल्ल त्यो अनुसारले बोल्ने क्या लाइभमा बसेर, बुझ्यौ? अरूलाई नराम्रो भन्नुभन्दा अगाडि सही सही सोचेर बोल्ने क्या, बुझ्यौ? अनि लाइभमा बसेर उफ्रेर कसरी पनि केही गिफ्ट फालेन, अनि त्यसपछि उफ्रेर अनि दुनियाँको कुरा गर्दै बस्ने, गर्दै कुरा गर्ने ठुला कुरा। पहिला जाऊ गएर आफ्नो सासूलाई सोध। मैले नराम्रो भन्न खोजेको होइन, फेरि सिङ्गल ममलाई एकदम रेस्पेक्ट छ, तर तिमीले स्टार्ट गरेको हो नि त फेरि अरूलाई धन्नावाली बिना बाउको छोरी भनेर भन्यो, त्यही कुरा तिम्रो बुढालाई सोध, तिम्रो सासूलाई सोध, अनि बल्ल बात गर, बुझ्यौ?
मेंटेन बड़ा करके रखा हुआ है, लड़कों को लुभाना भी तो होता है ना। धंधा कैसे चलेगा तुम्हारा? धंधा भी तो करना है ना।
तो तुम तो दिखोगी मुझसे छोटी। हमें तो किसी चीज की वो नहीं है भाई, हम तो बुड्ढी कहीं की। पहले पता लगा तुम्हारी बेटी कौन से वाले से, समझ में आ रही है? मुंह मत खुलवाओ यहाँ पर, हमारा धंधा भी तो करना है ना। तो तुम तो दिखोगी मुझसे छोटी। वो उससे ना हटा के बूढ़ा कलेक्शन भी नहीं हो तुम, तुम्हारा है फादर कलेक्सन। देखो गाइस, देखो माँ कैसी है, ऐसी, बेटी कैसी है, ऐसी। बताओ मुझे कहाँ से ये इसकी बेटी हुई? मुझे शक हो रहा है गाइस।
होइन हौ तुलसा दिदी, तपाईँ चाहिँ कहाँ जानुभयो? यो खुट्टा बाङ्गी नाक बाङ्गी सुगा नाखिने एलिजाले त तपाईँलाई भन्नु भन्यो त। ल ठिक छ, यदि सिङ्गल मदरहरू चाहिँ गलतै हुन्छ भने होइन, मेरो पहिलो प्रश्न एलिजालाई, जा तेरो पोइको आमा पनि सिङ्गल मदर हो, गएर सोध तेरो बुढालाई, तेरो बुढाको कुन चाहिँ बाउ हो होइन, तेरो बुढाको बाउ को हो, जा पहिला सोध अनि आएर बोल। जसको चाहिँ बुढाको टुङ्गो छैन त्यसले चाहिँ अरे तेरो छोरीको बाउ को हो तँलाई नै थाहा छैन होला, तेरो बुढा कतिवटा तँलाई नै थाहा छैन होला। त बतराले हाम्रो नेपालको दिदीलाई यति भनेपछि हामी त चुप लाग्ने कुरै भएन। हिजो अस्ति त्यो सकिसकेको केसलाई फेरि माथि ल्याएर रुई कराई गरेर भिख माग्ने फेरि फेरि भाँडो बनाइस्, तँलाई बधाई छ इन्टरनेसनल भिखार्नी होइन। अब त्योभन्दा त अरू केही गर्नु जाने पछि सेलाको कुरो किन निकालेको? त्यही भिख माग्नलाई होइन, सेलाइसकेको कुरो होइन। अनि अर्को कुरो, तँलाई 1 किलो मेकअप गरेर होइन सानैदेखि बाउआमाको पैसामा ठगेर आएको आइमेले एउटा नेपालको दिदी बहिनी आफ्नो खुट्टामा आफै उभिएर खाएको मान्छेलाई तैँले च्यालेन्ज गर्न मिल्छ? तर 5 किलोको फाउन्डेसन टकटकिने गरी झापड हान्दैपछि थाहा हुन्छ क्या तेरो असली चेहरा कस्तो छ होइन। अनि ल आइज हाम्रो गाउँमा हामीसँगै हिलो माटो दाउरा घाँसपात गर, धेरै होइन 10 दिन मात्रै तेरो अनुहार होइन, त 1 किलो मेकअप गरेर विश्व सुन्दरी हुँ भन्ने तेरो अनुहार पनि हेरौँ न एकचोटि हामी होइन कस्तो रहेछ। हामी भनेको सानैदेखि के घाँस पात दाउरा गरेर आएको मान्छे हो नि त हामी त। अनुहार छोपेर 5 किलोको मेकअप गरेर दुनियाँको छोराछोरीलाई फसाउन जानिँदैन नि त, त्यो त हामीले जानेको छैन। जसलाई चाहिँ होइन दुबईको केटाहरूले आँखा फुट्या कौडीले नहेरेर नेपालको एउटा केटा फसाएर नेपालमा मुन्टिरहेछ, त्यसले चाहिँ ठुलो कुरा गर्न सक्छ। हामीले किन भन्नु पर्यो? अस्ति इन्टरभ्यूमै देख्यो होला, उहीँको मान्छे पाकिस्तानको मान्छेले केसम्म भनेको थियो भने होइन, एउटा जब बिहे नै नगरी इन्गेजमेन्ट गरेको भरमा, इन्गेजमेन्ट त भोलि टुट्न पनि सक्छ, एउटा इन्गेजमेन्ट गरेको भरमा होइन नेपाल आएर उठ्ने सुत्ने काम समेत गरी एउटा सिन्दुर त सिउँदोमा नपरिकन एउटा केटाको घरमा आएको छ, उठ्ने सुत्ने नगर्नुपर्ने काम सबै गरेको छ। त्यस्तो गति छाडा आइमीले चाहिँ तुलसा दिदीसँग होइन मुखमुखी लाग्न सुहाउँछ भने लु भन्नुहोस् त, तपाईँहरूलाई कस्तो लाग्छ? ल कमेन्ट गर्नुहोस् त।
In between, Alizeh Jamali, she dragged तुलसाको बच्चा and questioned about her dad and existence, which is not acceptable at any cost, because उहाँले चाहेर होस् या अथवा चाहिँ अन्जानमा होस्, त्यो बच्चालाई चाहिँ एकदमै नराम्रो तरिकाले चाहिँ एक्सप्लोइट गर्नुभयो सोसियल मिडिया प्लेटफर्ममा, होइन? She abused that child verbally, होइन? She attacked that child verbally भन्छु म चाहिँ। त्यो चाहिँ कुनै पनि हालतमा एक्सेप्टेबल छैन, किन भन्दा नेपालको कानुनले मात्र होइन, विश्वका जुनसुकै देशका कानुनले पनि यसलाई चाहिँ क्रिमिनल अफेन्सको रूपमा लिन्छ र हरेक बच्चाहरूको राइट्सहरू प्रोटेक्ट गर्ने त्यो बच्चाको आमा बुवाको मात्र होइन, समाजमा बस्ने हरेक व्यक्तिको चाहिँ रेस्पोन्सिबिलिटी हो। म त एकदमै अचम्म लाग्यो, आमाहरूले त्यो भिडियोको मुनि गएर थम्स अप दिइराख्नु भएको छ, होइन? तपाईँ कति इन्सेन्सिटिभ हो। अनि यस्तो मान्छेहरूलाई चाहिँ हामी सोसियल मिडिया इन्फ्लुएन्सर भनेर ट्याग दिन्छौँ। Please wake up, guys.
दिदी, त्यो बिली जेवाला भिडियो पब्लिक गर्न पर्यो, रमाइलो लाग्थ्यो हेर्न। मैले त्यो प्राइभेट गरेको होइन, I don't know, मेरोबाट चाहिँ देखाउँछ त्यो अकाउन्ट भिडियो होइन, अरूकोबाट हेर्दा चाहिँ नदेखाउने रहेछ। सायद झ्याक्नेहरूले रिपोर्ट गरे जस्तो छ। या यही म बोलेको पछि फेरि हालिदिन्छु ल, हेर्नु ल। Hi, I am Billy J.
Hi, I'm Silly J.
Hi, I am Billy J.
Oh, 20-25 की जवानी जो है हम छोप के रखते हैं, तेरे जैसे नहीं है ना, हम खोप के रखते हैं।
हम दुबई में बैठकर भौंकते हैं, नेपाल आने से डरते हैं, जब आएंगे तब सब खा जाएंगे। तो मैं रो
कमा जैसे हो, मेरे जैसे भीख मांग के
क्या बोलते हो? हम नेपाल को गाली देंगे क्या?
Give me, मेरा फेक आईडी से
गिफ्ट।
Tap, tap, guys.
मैं तो मास्क लाती हूँ, कैटफिश हूँ मैं तो हिजड़ी हूँ।
और मेरा मेकअप बहुत किलो किलो का है।
हाँ, मेरे जैसे बन सकती हो क्या? ऐसे ऐसे मैं भी दिखाऊंगी तो मैं भी हॉट लगूंगी ना, ऐसे फादर।
मैं छोटे छोटे कपड़े पहनती क्योंकि मेरे पास पैसे नहीं है। मैं भीख
मेरे बाप के बारे में बोलती है क्या?
हिजड़े ठोक दिया, ठोक दिया, किसको किसने भोग दिया?
हाँ, हाँ, ऐसे कर सकते हो क्या? नहीं कर सकते ना?
बताओ ना।
हाँ, आ जाओ, लाइव में ज्वाइन करो।
कैसे कमा सकते हो? घर है, बंगला है, क्या बिगाड़ लोगे?
इंडिपेंडेंट देख के जल रहे हो।
क्या बिगाड़ लोगे? घर है, बंगला है,
डीएनए टेस्ट कर लिया क्या? क्योंकि मेरा तो नहीं किया। मैं पी लीजिए, पी लीजिए, पी लीजिए। तेरो बाउको गल्ला।
अल्हम्दुलिल्लाह, आयुष का गल्ला में तू झूला है।
हाँ, हाँ, आंटी, 40-50 बरस की
हाँ, मुझसे आंटी। छोटे छोटे कपड़े पहनती हो तो लग जाऊंगी ना। लड़कियों को पुचू समझना है।
ऐसे इधर, इधर, इधर दूसरे फोन से मैं अपने ही आपको गिफ्ट करती।
हेलो गाइज, नमस्ते। तुलसा दिदी भनेको यस्तो मान्छे हो कि जसलाई चाहिँ कुनै सपोर्टको एक्चुअली जरुरत छैन क्या है। उहाँ वान म्यान आर्मी हो। मैले कति टाइमदेखि देखिरहेको छु। उहाँले बोलेका सबै कुरा सही नलाग्न सक्छन् वा जसरी उहाँले कुनै पनि कुरामा रियाक्ट गर्नुहुन्छ त्यो कुरा सधैँभरि राइट नहुन सक्छ। म पनि राइट हुँदिनँ, कोही पनि राइट हुँदैन, होइन? तर एलिजेले जे भन्नुभयो त्यो कुरा गलत हो भनेर त सबैजनालाई थाहा छ। तर म अर्को के विषयवस्तु उठाउन चाहन्छु भने हाम्रो नेपालमा, हाम्रो कम्युनिटीमा, हाम्रो नेपाली सोसल मिडिया जुन एउटा कम्युनिटी छ, त्यहाँ तपाईँहरूले कहिले पनि छोरा मान्छेले दसैँवटा बुढी ल्याए पनि, होइन, वा छोरा मान्छेले गल्ती गरेको कुरालाई चाहिँ यतिसम्म ड्र्याग गरेको कहिले देख्नुभएको छ? कसैले यतिसम्म लाइक कसैलाई गिराएर भनेको केटा मान्छेलाई देख्नुभएको छ? तेरो बुढाको, तेरो छोराछोरीको बाउको, तैँले को बाउ भनेर चिनाउँछ। It's none of Elize's business. एलिजेले नराम्रो कुरा भनेको होइन होला, तर उसले त्यही कुरालाई राम्रोसँग भनेको थियो भने यत्रो धेरै मिसअन्डरस्ट्यान्डिङ हुँदैन थियो, यो कुरा यहाँसम्म आउँदैन थियो। तर उसले चाहिँ यस्तो तरिकाले भन्यो कि which kind of felt like कि सबै नेपालीहरूलाई भनिरहेको छ क्या। Shame on you है। म त त्यो बच्चाको कुरा पनि गर्न चाहदिनँ, तुलसा दिदीको छोरीको बारेमा के भन्यो भनेर भन्न पनि चाहदिनँ। त्यो लो लेभलको मान्छेले गर्ने कुरा हो है। त्यसै त बडी सेमिङ, त्यसै त एउटा कसैको बारेमा कमेन्ट गर्नु, बुली गर्नु, ठुलै मान्छेको बारेमा गर्नु त क्राइम हो भनेपछि एउटा बच्चाको बारेमा गर्नु भनेको कस्तो लेभलको मान्छेले गर्छ भनेर तिमीले आफ्नो लेभल देखाइहाल्यौ, होइन? तुलसा दिदीलाई जे भन्नु थियो, तुलसा दिदीले आफ्नो तर्फबाट तिमीलाई झापड दिइहाल्नुहुन्थ्यो, के भन्न जरुरी थिएन। तर तुलसा दिदीको पर्सनल लाइफ, पास्ट लाइफ, होइन, as a woman, first you have failed a woman. म चाइल्डको ठाउँमा जाँदा पनि जाँदिनँ क्या। You have failed a woman, alright? And this is 21st century. We can choose to be divorced or not. We can choose to live our life in a way we want. तर यही नेपाली जनताले तिमीलाई एक्सेप्ट गरेर मुस्लिम भए पनि, बुर्का लगाए पनि, कति कुरा उनीहरूलाई हाम्रो समाजलाई पच्न नसकेका कुराहरू पनि थिए होला, होइन? तिम्रो रिलिजन, धर्म नहेरिकन यही नेपाली जनताहरूले तिमीलाई माया गरेर अपनाएको मान्छे हो क्या तिमी। मलाई यस्तो प्राउड फिल हुन्थ्यो कि ओ my God, मुस्लिम भएर पनि यस्तो स्ट्रिक्ट एउटा रिलिजन छ, होइन? त्यो भएर पनि एलिजेले नेपाली केटा, त्यो पनि अनलाइन भेटाएको, होइन? कस्तो राम्रो फिल हुन्थ्यो कि I used to be so proud of you. जब मान्छेसँग आफ्नो पावर सकिन्छ नि, जब मान्छेसँग आफ्नो कुनै पनि फाइट गर्ने वा वार गर्ने रिजनहरू सकिन्छ नि, वा उसले केही कुरामा पनि, केही कुरा गरेर पनि जित्न सक्दैन नि, तब त्यो मान्छे अरू मान्छेको क्यारेक्टरमा जान्छ, फ्यामिलीमा जान्छ के। Shame on you as a woman and also as a bully.
Elijeh सक, तुलसा दिदी रक। आमामामा, कहाँबाट आउँछ हौ दिदी त्यस्तो त्यस्तो? आमामामा, छक्क परेँ है। मैले 5 टाइम्स चाहिँ हेरेँ होला, होइन? तपाईँको अलिकति लामै छ भिडियो, रिप्लाई, त्यो रिप्लाईवाला भिडियो, होइन? यस्तो बब्बाल यार, कन्फिडेन्ट, होइन? अनि त्यो बोल्ने त्यो के भन्छ अरे शब्दहरू कहाँ से आता है ये सब? खत्रै लाग्यो मलाई चाहिँ। सो अब वेटिङ फर रिप्लाई, होइन गाइस? को कोले हेर्नुभयो? मैले चाहिँ हेरेँ, मसला चलिरहेछ टिकटकमा। तपाईँहरू छुट्नु त भएन नि, सपोर्ट गर्नु पर्यो कि सपोर्ट गाइज। बबाल मजा आयो किनकि मैले त्यो भिडियो हेरेँ, धेरै हेरेँ, होइन? सो कहाँबाट आउँछ यार, मलाई त बोल्नै आउँदैन, कहाँ के बोल्ने नै थाहा हुँदैन मलाई त।
दिदीलाई त क्या ट्याक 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 एन्सर क्या है, खतरा।
नमस्ते सबैजनालाई है। हजुरहरूलाई चाहिँ एउटा कुरा भन्न मन लाग्यो कि मलाई होइन, अब देखेको कुरा यस्तो अघि टिकटक चलाउनु भने हेरेको मेरो फर you पेजमा चाहिँ अलिजाले चाहिँ समथिङ के के भनिरहेको कि नराम्रोसँग तुलसा दिदीलाई होइन। तुलसा दिदीकै छोरीलाई अब भोलि पर्सि तैँले आफ्नो छोरीले यसको बाबा को भन्दाखेरि के जवाफ दिन्छस् भनेर भन्यो कि कस्तो नराम्रो लाग्यो कि त्यो सुन्दाखेरि त। म अलिजाको फ्यान पनि होइन, हेटर पनि होइन, तर ऊ चाहिँ यो कुरामा रङ जस्तो लाग्यो कि मलाई। एउटा आफू केटी भएर अरू केटीलाई यस्तो नराम्रोसँग पोइन्ट गरेर भन्ने चाहिँ राम्रो होइन नि त। रिलेसन राम्रो छैन भने जबरजस्ती बस्नु नै हुँदैन होइन। अब एकदम टक्सिक छ भने को बस्छ होइन, आफू सिङ्गल नै बसिन्छ नि त होइन, सिङ्गल बस्ने नै प्रिफर गरिन्छ नि त। पहिलाको जस्तो जमाना होइन, केटाहरूले जे भने त्यही मान्नुपर्ने, केटाहरूले टर्चर दिए पनि सहनुपर्ने।
अनि के हो साथीहरू, हाम्रो नेपाली बुहारीले त खुब तुलसा दिदीको हस्बेन्डलाई खोज्दै हिँडिरहेको रहेछ त। तुम्हारो सर त देखा नहीं मुझे, है कि नहीं बताओ मुझे रे क्या। किन चाहियो तुलसा दिदीको बुढा तिमीलाई? हाँ आयुष भाइ छ त, अर्काको बुढालाई आँखा लाउने काम नगर है। तुलसा दिदीले झन् लुकाएर राख्नु भएको छ, नजर लगाउने होइन नि फेरि।